त्यसलाई बुझिबस्दा, त्यसको मनको कुरा सुनिबस्दा, त्यो कस्तो खालको मान्छे भनेर बुझिबस्दा त कसको हुन्छ कसको हुन्छ पछि। अब त लभै नगरी डाइरेक्ट बिहे गरेर मात्रै लभ गर्ने हो।
बरु त्यही त, त्यो हतारले गर्दाखेरि त कस्तो कुरा बिग्रिन्छ भन्ने कुरा पो सोच्ने हो त।
बिग्रिन्छ, सप्रे सप्रिन्छ।
ए फेरि बिग्रे बिग्रे एक सप्र्याउने कुरा गर्ने हो क्या।
लु सप्राउने कुरा गर्दै बस है तिमीहरू, म त बिग्रिनेतर्फ लाग्यो। जति सप्राइसके अब सप्रिँदिनँ पनि सपार्दिनँ पनि कसैलाई पनि।
यस्तो हो क्या, कहिले काहीँ त्यो यस्तो हुन्छ क्या, सुन्नु ल।
टेन्सन नगर केटाकेटी हो। अब इन्डियाबाट लौरे आउँदैछु कि मेरो इन्डियन लौरे, त्यसपछि बिहे गरिहाल्ने हो, छोराछोरी पाइहाल्ने हो।
त्यस्तो होइन, एक महिना अगाडि हामीलाई चाहिँ बोलाउनु ल बिहेमा,
ल
एक महिना अगाडिदेखि बोलाउनु।
लभ गर्दा जस्तो भएको थियो, फेरि ब्रेकअप हुन लाग्यो अरे। हाम्रो ब्रेकअप भइसक्यो। अब मैले अब मिस्टर हाङलाई ब्रेकअप दिइसकेँ।
ब्रेकअप ल हेरौँ, त्यही भएर लभ नगरौँ भनेको। लभ
अहिले आएर मिस्टर हाङ ठिक लाग्नु छोड्यो। अब हाम्रो फाइनली ब्रेकअप,
फाइनल्ली हाम्रो ब्रेकअप, यो पनि हामी एउटा हाम्रो चाहिँ भ्लगमा हाल्नु ल ब्रेकअप भएको, बुझ्नुभयो?
फाइनली हाम्रो ब्रेकअप भइसक्यो गाइस। आजबाट उसको बाटो अलग अनि मेरो बाटो अलग।
ब्रेकअप भएको
मलाई घरको जिम्मेवारी।
ब्रेकअप
अनुहार राम्रो होइन, मन राम्रो हुनुपर्छ अरे। आजभोलि केटाहरूको त थोप्रा जति गतिलो त्यति बानी भएर खत्तम हुन्छ।
त्यही भएर विचार गरौँ न, अनुहारतिर नजाउँ, बानी बेहोरा हो नि त।
मलाई त केटा मान्छेले प्रपोज गर्यो भने रिजेक्ट गर्ने खालको मान्छे हो।
हाम्रो
30-40 कटेपछि केटा मान्छेलाई चौरी परेर बुढो नराम्रो देखिन्छ, बेलैमा बैसामा मात्रै राम्रो देखिन्छ। यतिको उमेरमा कलकलाउँदो उमेरमा यतिको राम्रो छ, अलि पछि बुढो हुँदै गएपछि यो काम छैन, चौरी परेर जान्छ।
म मात्रै हो कि संसारको सबैजना त्यस्तै त?
सबै सबै
त्यसो भए चाहिँ ढोक्क, म मात्रै हो भने चाहिँ फेरि टेन्सन। मेरो बिहे भएर मेरो डिभोर्स भएको मेरो।
यो दाइको त अरू नै एक दुईजना केटी छ 100। अब विश्वास पनि कसको गर्नु, मेरै हेर्नु न, मेरै छ 7-8 जना प्राइभेट लभ
अनि जा अब के फरक पर्छ त?
अन्त पब्लिक नगरेको मात्रै हो, प्राइभेट 6-7 जनासँग बोल्छु म।
खाने मुखले जुङ्गाले छेक्दैन क्या, सकियो।
कल एसएमएस कसैको आउँदैन, आफूले गर्नुपर्छ र त फेरि। दुवैजनाको डिभोर्स कुरा मिल्यो त अरे।
पहिलो कुरा मन मिलेपछि जेसुकै होस् क्या, पास्टको कुरा
Welcome सबैजनालाई डबल ट्याप।
बढी बढी बोल्छ।
कति राम्रो भनेको मन मिलेपछि पास्ट जस्तै होस्, कस्तो राम्रो हो, कस्तो राम्रो वर्ड बोलेको। I like you. फेरि लभ पर्ला जस्तो छ। यो मान्छे नगरौँ छिटो आऊ है बेबी, विदेशमा बसेर काम छैन, नेपालमा केही गर्नुपर्छ हौ, बिजनेस सिजनेस गरेर बस्नुपर्छ।
यो म यो नेक्स्ट सेप्टेम्बरमा मेरो टिकट छ।
अनि टक्क बिहे गर्नुपर्छ, साधारण बिहे गर्नुपर्छ, ठुलो पनि होइन। मन्दिरमा भन्नुहुन्छ नि त्यो केही नभए त्यत्तिकै घरमा यसो दुई चार घर बोलायो, टिकाटालो गर्यो, सकियो होइन। अनि यसो विदेशतिरको प्रोसेसमा लागेर काम छैन, जे गर्नुपर्छ नेपालमै गर्नुपर्छ, अब कमाउनुपर्छ, दुईजना रमाउनुपर्छ, बच्चा बच्ची पाउनुपर्छ। अब उमेर गइसक्यो त हो, अनि उमेर गइसक्यो, म 40 कटेपछि रमाउला भन्ने सपना नदेख्नु।
होइन कि अहिले त अहिले भर्खरै
ढिलो भयो भने छिटो भयो नि बुढेसकालको सहारा चाहिन्छ तपाईँलाई नि मलाई,
म त केटा होला, अनि
तिमीलाई त चाहिने केटी होइन। कुरा सुन्दा पनि
केटा केटासँग चाहिँ बिहे हुन्छ त, बिहे गर्छ त मान्छे, प्रपोज गर्छ?
आज कुन जमानामा छ, गरेको छ त देखेको छैनौ।
नो नो नो, बट म त्यो टाइपको चाहिँ प्लिज, जमानाको कुरा होइन क्या मान्छेलाई।
ठिकै दुईजनै क्युट रे। म त राम्री छुइनँ हौ, म राम्री भएको भए जस्तै मिस्टर हाङले उडाउँथ्यो, म नराम्री भएर मलाई नहेरेको अरे।
सबै कुराको राइट टाइम आउँछ साथी हो, हेर्दै जानु कि। फेरि अहिले धेरै नबोल्दा भइहाल्यो बस।
कसले?
तपाईँले।
पाँच छजना छ त्यसमा। Welcome Perry. हो र।
पछि नै यहाँ कहाँ पो गयौँ साथीहरू हामी त।
Hello hello hello.
मेरो फोटो देखिरहेछ हो?
ठुलोमा देखाउनु क्या मलाई, सानोमा राख्नु न, त्यो ठ्याक्कै देखिन्छ अनि मजाले।
के देखियो र? थुक्का र के
सबै देखिन् नि, के के देखाउनु भयो सबै देखिन्।
ला हो र?
आमामामा देखिन्।
हेत्तेरिना, त्यो मेरो साथी देख्नु होला।
त्यसरी चसक्कै भयो नि हौ। मान्छेले त फिल गरेन तर मैले फिल गरेँ कि। ठिकै छ मान्छे हो कमाल केटा। म मुटु दह्रो छ मेरो, जेसुकै होस्।
हेत्तेरिकाना के देख्नु भयो भनेको?
ढुङ्गाको मुटु भइसक्यो अब।
यो त मेरो साथी हो, अहिले गेस्टमा आउँदैछ क्या यो चाहिँ मेरो साथी हो। अर्को त के देख्नुभयो? मुभी हेर्नु गएको।
देख्नुपर्ने कुरा देखिसक्यौँ, अब त जेसुकै देखाउनु नि तपाईँ। अनि
के देख्नुभयो?
तर भेना हेरेको म त हेरेकै हेरेँ होइन, अब यहाँ पनि लागिसक्यो तर म बोल्दिनँ क्या।
देख्नुभयो के भन, तिमी मेरै हो। म कोहीसँग त बोल्दिनँ।
Double tap tap then to hit me.
कम्ती लोयल नि, कति लोयल,
कसम म त यति धेरै लोयल छु,
कति
धेरै नै। म कोहीसँग बोल्दिनँ। यो अहिले जुन छ नि, यो त मेरो सबै साथीहरू हो कसम। केटा साथी मेरो धेरै छ। मेरो ट्रु लभ कोही छ, यसको त गर्लफ्रेन्ड छ, अर्को मेरो साथीको नि गर्लफ्रेन्ड छ।
हुन्छ त। गर्लफ्रेन्ड भनेको नि त केटी साथी हो नि त।
हाम्रो सिस्टरको साथी हो भेना।
साथी हो, साथी हो त
मेरो बेस्ट साथी हो। तिमी मात्रै मेरो बोयफ्रेन्ड हो।
केटा साथी।
तिमी चाहिँ मेरो बुढा हो, बुढा। श्रीमान पतिज्यू, पतिदेव।
श्रीमान बुढा अनि टक्क my God चाहिँ त्यो हुन्छ नि, त्यो के भन्छ त्यो इमेजिनेसन मैले गरेँ भने पनि म त के हुन्छु होला फेरि। मैले इमेजिनेसन गरिसकेँ त।
तपाईँ कसरी घट्नुभयो? डाइटिङ र डेटिङ एकैचोटि भएपछि घटिन्छ।
अनि एक हप्तामा दुईचोटि दुई दिन जिम होइन कि कसो? ए हप्तामा दुई दिन जिम।
हप्तामा एकचोटि छुट्टी, आज छुट्टी थियो।
ए आज चाहिँ छुट्टी। बिहे नगर्नुहोस् है।
प्राइभेसी लभ त जसको पनि परिहाल्छ नि हौ, पब्लिक पो नगरेको त। प्राइभेटमा त छ नि, 6-7 जनासँग लभ परेको छ। त्यही भएर म्यासेज कल आएको आएकै गरेर यहाँ छैन त्यो।
सकिएन सकिएन,
बेबी मन नदुखाउ है, तिमी मेरो हो।
दुख्नु पर्ने कुरा दुखिसक्यो अब त केही हुन्न।
के रे? के भने? बुझ्ने मान्छेहरूलाई भनेको त झन् पो नबुझ्ने त हुन्छ त।
कहिले काहीँ हुनुपर्छ, सम्झाउनु पर्यो नि त।
ल पर्दै जिन्दगी बिग्रिन्छ र गाइस। कोही आउँदैमा र कोही जाँदैमा जिन्दगी सकिँदैन। ल पर्दैमा जिन्दगी बिग्रिन्छ।
मोटिभेट हुनुहोस् है एभ्रिवान, त्यही नै हो।
बिहे गर्दैमा जिन्दगी बिग्रिन्छ। आफ्नो लागि आफै कमाउने, आफै रमाउने, आफै हिँड्ने, आफै खाने, जिन्दगी त्यसै सप्रिन्छ।
अर्को गर्न सक्दैन।
यस्तो बोका केटाहरूको पछि नलाग्नुहोस्। उसलाई पनि बोका देखिन्छ, ऊ त सोझो देख्छ त मलाई। अहिलेको केटाहरू कतिसम्मको स्वार्थी हुन्छ, तपाईँलाई युज गर्छ गर्छ अनि छोड्छ। अब युज गर्छ छोड्छ, अब दुबईबाट नेपालमा युज गर्ने कुरा हुँदैन। अरूलाई कम्प्रोमाइज नगर्नु हो गाइजहरू, एकदम लोयल हुनु म जस्तै।
होइन, सबैले कम्पेयर गर्नु ठिकै हो, मान्छेको नेचरै अहिलेको सबैको त्यस्तै छ, ठिकै छ। जसले जति बुझ्छ त्यसले त्यति भन्न पायो।
सबै केटा उस्तै छैन, लाखौँमा एक छिन् मेरी उनी मिस्टर हाङ।
अलि कस्तो नाक चाहिँ अलिक कस्तो ऊ भएछ क्या, ठुल्ठुलो हुँदै जाँदैछ कि क्या हो,
भएको ठुलो नाक अझै ठुलो चाहिँ नहोस् है।
त्यस्तो ठुलो छ न।
त्यही भएर आफ्नो लाइफको करियर आफूले बनाउने हो, केटा बिनामा। अनि आफ्नो करियर अनि आफूले बनाएको छ त अनि अरूले बनाइदिएको छैन। आफ्नो लागि आफूले बनाउनु परेको छ, आफूले खानु परेको छ। भेना सोझो हुनुहुन्छ अरे, हेर्दै सोझो छ।
बहिनी एक दुईजना मेरो बहिनीहरू पनि सायद हुनुहुन्छ होला कि यहाँ, दाइ कस्तो छ भन्ने कुरा त थाहा छ त, अनि बहिनीहरूलाई भनिदिनु पऱ्यो क्या, भएन अति त्यो एकतर्फी मात्रै कुरा गरेर हुन्न नि त।
भोलिदेखि मिस्टर हाङ र मलाई सँगै लाइफमा देख्नुहुन्न, किनभने उसको बाटो अलग भइसकेको छ, मेरो बाटो अलग भइसकेको छ। हाम्रो फाइनली गाइज ब्रेकअप भइसकेको छ।
यस्तै हुन्छ भन्ने थाहा थियो कि मलाई, फेरि अहिले थाहा छ तपाईँको मान्छेहरू फेरि साँच्ची कि मलाई। के दाइ एकदम सोझो हुनुहुन्छ। होइन होइन, तपाईँहरूले भनेर केही हुनेवाला छैन अरे कि यहाँ, अब सकियो क्या।
सकियो अब ब्रेकअप भइसक्यो हाम्रो।
बिचरा
मलाई पनि थाहा थियो अरे।
उहाँलाई चिनेन मैले।
मैले बुझिसकेँ भेनाले माया चाहिँ धेरै गर्नुहुन्छ जस्तो लाग्यो है सिस्टर। हाम्रो लभै परेको छैन, माया चाहिँ कहाँबाट गर्छौ?
होइन, कतिपय कुरा लभ नगरी माया हुन्छ नि, हुँदैन?
तिमीले नि मलाई माया गर्छौ र?
हजुर, म त कस्तो सपनामा थिएँ कि क्या हो, दसौँै भयो त कस्तो क्वेसन गर्नुभएको यार।
माया गर्नुहुन्छ र तपाईँले? फेसबुक आइडी के छ?
मेरो कि कसको सोध्नु भएको? अब
होइन, तपाईँको बाबुको सोधेको, ससुरा बा ढोक दिए भनेर कल गर्छु।
मेरो बाबाको चाहिँ म भन्नु मिल्दैन, म दिन्छु तपाईँलाई। एक त यस्तो पनि हो नि त, ठुलो मान्छेले भनेको जे कुरा पनि सही हुन्छ क्या, यही समाज यस्तो नराम्रो हो क्या फेरि।
म जतिको ठुलो यो संसारमा कोही पनि छैन। आफ्नो लागि ड्युटी सकिएको बेबी तिम्रो?
त्यही त भने मेरो अब सकियो,
अनि कतिखेर रुम फर्किने?
अब रुम जान्छु अनि
कसको जुत्ता?
मलाई भिडियो कल गर्दै जाऊ है।
Video call.
Video कलमा सुतेर जाने। हिजो जिम गर्दा छातीको जिम गरेको आमा कस्तो दुखिरहेको छैन। आए
ल ल, तपाईँको ठुलो बनाउनु त माथि आउनु त, तपाईँ
किन?
आउनु न अब।
मभन्दा ठुलो तपाईँ हो नि त, तपाईँ बस्नु न।
त्यो अग्लो आएछ।
5 मिटर।
कति धेरै केटीहरूसँग मस्केर बसेको क्या बेबी तिमी त, मलाई त रिस उठ्छ हौ।
कोसँग? 26।
अघि देखिरहेको थिएँ मैले
सब मेरो साथीहरू, दिदी बहिनीहरू।
हो र दादा।
त्यहाँ म हुँदा हुँदै अरूलाई नहेर है।
Welcome.
मेरो रियल यस्तो गर्लफ्रेन्ड भएको भए म यसरी त के लाइफमा त के म टिकटकै चलाउँदिनँ अहिले त, रियली हो। अब
म छु त अनि मलाई बनाउ न तिम्रो रियल गर्लफ्रेन्ड, फेक होइन।
त्यसो भए म टिकटक अनइन्स्टल गरिदिन्छु ल।
होइन त्यस्तो गर्नु पर्दैन, चलाउनु।
होइन, यहाँ आयो भने त दिनदिनै झगडा हुन्छ नि त, मान्छेले झगडा गराउँछ नि त।
त्यस्तो झगडा अनि अर्काको सुन्ने नै होइन नि त।
त्यही पनि यहाँ कतिपय कुराहरू त यस्तो तरिकाले बनाइदिन्छ, ओ my God.
रहे पनि अर्काको कुरा सुन्ने होइन नि त। दुईजनामा अन्डरस्ट्यान्डिङ हुनु पर्यो नि त।
त्यो पङ्खा लगाएर क्या अनि साउनै कस्तो आयो।
दुईजनामा एकअर्कामा बुझ्नु पर्यो, प्यार से प्यार हुआ हुनु पर्यो। मान्छेले त्यसै साँचो प्रेमलाई चाहिँ छुट्याउनु सक्दैन क्या।
हो है।
अनि एक सल्लाह गरेर देखाउनु पर्यो, बाहिरबाट देखाउनु परेन। कहाँ आइडी टिकटक आइडी नै उडाउनु खोजेको। फसाउने भयो गुराँसले अरे, बच्चा बच्ची हो, चक्लेट दिएर फसाउन लागेको छु।
ओ कस्तो सुन्नुभयो तपाईँहरूले त्यस्तो केही भन्नु हुने बित्तिकै एन्सर त रेडी छ क्या, रेडी छ, अगाडि रेडी भएर हुन्छ नि।
भोलि तपाईँहरू बोलेको युट्युबमा आउँछ अरे, हेर्नु न अनि। सही हो अरे। अनि त नि फसाउँछ, यो गर्छ त्यो गर्छ। पहिले त्यो मगरेसँग लपर्दा नि यो गुराँसले फसाए सोझो मगरेलाई अरे, उल्टै मलाई फसाइदिएर भने अन्तिममा।
हो, बरु मलाई
यार संसार कहाँदेखि कहाँ पुगिसक्यो यार, मलाई मात्रै मान्छेले गलत सोच्छ यार। एकचोटि छोरी मान्छेको घरबाट टुट्यो, एकचोटि छोरी मान्छेको डिभोर्स भयो भन्दैमा चाहिँ सधैँ त्यही छोरी मान्छे गलत हुन्छ भन्ने हुन्छ र यार। एउटा रिलेसनसिपमा केटाको कारणले ब्रेकअप भइरहेको हुन्छ अनि केटीलाई दोष आउँछ क्या। मलाई यो कुरा ठिक लाग्दैन, मलाई रिस उठ्छ।
हाम्रो समाज त्यही त छ त, सुन्ने होइन,
त्यहाँ माथि के आयो?
केटालाई कहिल्यै दोष आउँदैन, केटीलाई मात्रै के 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 अगाडि आएर फेरि भन्नु चाहिँ कसैले पनि सक्दैन नि फेरि।
तर्सिन्छ नि फेरि।
फसाउला है फसाउला, लुकाएर राख है तिमीहरूको बुढा पनि उडाउला नि गुराँसले फेरि। बिएफ चाहियो अरे, आफूलाई त चाहिरहेछ यहाँ, तपाईँलाई चाहिँ कहाँबाट दिनु अब मैले। हेर्नु जानु आँट्यो एउटा फेरि।
हजुर,
यसो तपाईँहरू बसेको घरको पल्लोपट्टि तल्लोपट्टि काकाहरू यसो बुढी मरेको यसो छोडेको दुई चारजनाको नानीको बाउ यसो 50 क्रस गरेको कुनै अङ्कलहरू छैन? गुराँसलाई मिलाइदेऊ न, साह्रै सिङ्गल भएको छ।
म चाहेर पनि बिचरा भन्न सक्दिनँ।
11, 11:30 भयो, खै
मेरो बुबा छ अरे।
आनन्द भयो होला होइन हो?
त्यति साह्रो पनि होइन, यसो 30-35 क्रस गरेको त्यस्तै, 50 त अलिक धेरै नै हुन्छ।
No, I don't have. No, finished. No. Only one.
Level बढाउनु थाल्यो
Tomorrow. No here.
मेरो बिएफ लजायो अरे। तिम्रो बिएफ रे मिस्टर ह्याङ, तिम्रो अरे यो आरती,
को आरती होइन, कोही
आरती गुरुङ तिम्रो गर्लफ्रेन्ड हो
चिन्दिनँ होइन, साथी पनि खोइ छैन हौ। त्यस्तो हो भने त मैले भनिसकेँ त अघि नै, सायद टिकटक पनि हुँदैन थियो होला।
अरे? मलाई रिस उठाएको हो?
कसले?
अब चाहिँ मलाई रिस उठ्यो है।
आमामामामा, यस्तै हुन्छ भनेर म टिकटक नि डिलिट गर्छु भनेको गर्लफ्रेन्ड भयो भने पनि, बुझ्नुभयो?
मेरो बिएफ लजाउनु भयो भनेको अरे। अनि तिम्रो बिएफ तिमीसँगै लैजाऊ, म चिन्दिनँ अबदेखि मिस्टर हाङलाई त नि। म हेर्नु गयो, प्रोफाइल हेर्नु गएको, हेर नि त्यहाँ प्रोफाइल हेर्नु गएको।
नो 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 किन होइन?
किन गएको प्रोफाइल हेर्नु? राम्री लाग्यो? किन गएको प्रोफाइल हेर्नु चाहिँ?
अनि कस्तो को हो भनेको नि यसो हेरिदिइहालेको नि।
लु अब अघिसम्म त ठिक थियो, अहिले त प्रोफाइलै हेर्नु गयो त।
अनि कस्तो किन भने भने गर्नु त मान्छेलाई, त्यो चिन्नु न जान्नु मान्छेलाई।
किन हेर्नु गएको?
राम्रोसँग पढ्नु रे ऊ त्यो ऊ पढ्नु त
मलाई पढ्नै आउँदैन क्या, किन हेर्नु गएको भन।
एकछिन के लेख्या रहेछ खास चाहिँ, राम्रोसँग पढ्नु न भनेर के रहेछ, के पढेको उल्टो त्यही भएर।
मेरो बिएफ लैजानु भनेको हौ रे। थाहा छ त मलाई, म लजाउनु भयो भनेर भन्नु खोजेको हो क्या मैले चाहिँ।
छ्या, उनीहरूको चाहिँ बिएफ धेरै भएको छ ऊ त्यहाँ। रिलेसन यस्तो हुन्छ, भर नगरौँ के भर नगरौँ, त्यही भएर।
आरती तिमीले मेरो बिएफ लैजाऊ, म तिम्रो बिएफ लान्छु, भयो? खुस। कुन बिएफ चाहियो भन तिमीलाई? मिस्टर हाङ राम्रो लाग्यो कि अर्को अर्को बिएफहरू पनि देखाउँछु?
देखाम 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 देखाउनु न।
राम्रो लाग्छ। ओए ओए राई भाइ, यस्तो बोकिनको पछि नलाग्नु है भाइले, म जस्तो सोझो त को छ होला र यहाँ। बोयफ्रेन्डसँग ब्रेकअप भएर यहाँ उयो भइराखेको छ। म त कडा छु नि फेरि।
आफ्नो मनको कुरा आफ्नो सुन्ने मान्छेहरूलाई फेरि यस्तो कुराले लाग्दै लाग्दैन क्या।
अन्त नि
म चाहिँ त्यस्तो टाइपको भएर होला सायद, होइन के भन्नु,
बेबी हेर, हाम्रो रिलेसनसिपमा छुटाउनु खोज्नेहरू धेरै हुन्छ, तिमी अर्को कुरा नसुन है।
हामी किन त्यस्तो कुरा सुन्नेहरू त
यस्तो केटीको पछि नलाग्नु अरे, श्रेया लामाको पछि चाहिँ लाग्नु अरे। मलाई नराम्रो भनेको अनुहार हेर्नु गएको कि भैँसी जस्तो जिउ परेको रहेछ, पछाडिबाट प्रियङ्का चोपडा जस्तो, अगाडिबाट राखेको चाहिँ थोपडा जस्तो।
हो।
केटी मान्छे हो र केटी मान्छेको दुश्मन हुन आउँछ।
छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ साथी हो, छोरा मान्छे हुँदैन।
यो कुरा चाहिँ ट्याप्प लाएर ठ्याप्प पारेर केमा राख्ने हो राख्नुहोस्, फ्रेम बनाएर राख्नु भयो भने राख्नुहोस्, भित्तामा ट्याप्प टाँसेर ल्याप्प पारेर।
सुन्दै हुनुहुन्छ?
न्यु बिएफ हो गुरासिस, नरिसाउनु ल, जस सोधेको ऊ त झन् पहिलेको एक्सहरू भन्दा पहिले चिनेको मान्छे हो।
8 वर्ष जति भइसक्यो चिनेको।
4 5 6 त यो हाम्रो पब्लिक फिगरहरूले त देखाएको मात्रै हो। 245 जना एक्स गर्छ मेरो
अनि
छ भने तिमीहरूको पनि देखाऊ, तिमीहरूको त देखायो नि भाइरल हुनु पऱ्यो नि, हाम्रो त देखाउने बित्तिकै भाइरल हुन्छ र नि। तिमीहरू चाहिँ भाइरल हुन्छ कि भन्दै सबै नाटक गर्दै बोयफ्रेन्डसँग भिडियो बनाएर हाल्छौ, हुनै हुँदैन। यस्तो नराम्रो कमेन्ट गर्नेलाई चाहिँ लु है ब्लक बाँची बस्नलाई। यस्तो नराम्रो मान्छेहरूसँग झगडा गर्नु भनेको चाहिँ आफ्नो लेभल घटाउनु हो कि, त्यही भएर म ब्लक हानिदिइहाल्छु।
पोजिटिभ
भुताली तिमीले अस्ति भुताल्नु खोजेको जस्तो। बुझ्ने मान्छेलाई राख्न जरुरत छैन, बुझ्ने मान्छे त्यसै पनि बुझिहाल्छ।
अब
अबुझ मान्छेहरूलाई बुझाएर पनि सकिँदैन, बुझ्ने मान्छेलाई बुझिराख्न जरुरत पनि छैन।
छैन सर,
अब यस्तै हो, दुनियाँ स्वार्थी छ, दुनियाँ मतलबी छ। अब सबै केटाले धोका दियो भन्दैमा मलाई मिस्टर हाङले धोका दिन्छ भन्ने पनि हुँदैन।
उसले मलाई माया गर्छ, मलाई थाहा छ। उसले मलाई जीवनभर साथ दिन्छ, म उसको घरमा गएर गरी खान्छु, त्यो पनि मलाई थाहा छ मजाले। म उसकै नानीको आमा हुन्छु, त्यो पनि थाहा छ।
तिमी लाइभमा दिदी, म लाइभमै छु।
यही खानेको देखिन ग्यालेक्सी एउटा
अब कतिवटा नम्बर गयो, कतिवटा आयो, त्यो कुराको थाहा पनि हुँदैन।
ग्यालेक्सी हान्थ्यो एउटा।
पास्टमा अब उसको पनि आयो होला, मेरो पनि आयो, त्यो त अब त्यो त्यही हो नि, होइन त?
हो, माइग्रेसी everyone has a past.
पास्टले हुनेवाला केही पनि छैन यहाँ। मान्छेको मन मिलेपछि मान्छेले कति एक बारको जुनमा के को घमण्ड, यसको त पास्ट थियो, यसको त ब्याकग्राउन्ड यस्तो, यसको त यो यस्तो, त्यो उस्तो भनेर किन घृणा गर्ने र? भोलिको दिन आफूमा पर्छ भन्ने पनि पर्दैन भन्ने हुँदैन। छि कस्तो बोल्छ अरे, यही मेरो बोली सुन्नु आएको, त्यही भएर 11:40 मन पर्दैन अरे, अनि मेरै कुरा सुन्नु आएको।
के हान्न
मबाट केही अर्थी बुद्धि सिक क्या बहिनी। छि यसको बोली अरे, बोली सुन्नु मन लाग्दैन त ब्लक गरेर जाने त, हरेक कुराको अप्सन छ त। राम्रो लाग्दैन भने त मलाई त यति पनि हेर्नु मन लाग्दैन। नराम्रो लाग्ने मान्छेको त्यो खोजी खोजी हेर्ने होइन क्या, सिधै ब्लक गर्नु जानु लन्ठै साप। ओके,
अब ल
हेटर्स भयो कि फ्यान भयो बहिनी, मन पनि पर्दैन भन्छौ, फेरि 24 घन्टा प्रोफाइल भ्यू गर्छौ।
तपाईँ माथि आउनु ल, मेरो क्लोजिङ गर्ने बेला भयो, म जानुपर्छ।
कहाँ जाने?
रुम जानु परेन, क्लोजिङ गरेर जानुपर्ने भयो क्या।
मलाई छोडेर जाने कुरा नगर है बेबी।
रुम जाने हो म।
रुम गएर त्यहाँ कल गर्ने नि, भिडियो कल।
सेवारो सबैजनालाई मेरो भाषा उहाँ चाहिँ सेवा है, म राई हो है, उहाँ चाहिँ लिम्बू।
लिम्बूको ज्वाइँ हो भन न,
सुन्नुभयो होला सबैजनाले, सुन्दै हुनुहुन्छ नि सबैजनाले।
तिम्रो मुखबाट सुन्न चाहन्छ नि त।
लिम्बूको ज्वाइँ रे,
ज्वाइँ रे होइन, म लिम्बूको ज्वाइँ हुनेवाला भन
म हुनेवाला लिम्बूको ज्वाइँ हो अरे। ल ल ल गएको ल, बाई बाई, म जानुपर्छ, bye. Thank you so much everyone.
होइन। अब तिमीहरूसँग यस्तो गफ गर्छु। आया, जिउ दुखिरहेछ मेरो। बुढी हेर्ने हो गाइस, म देखाइदिन्छु। नाना हजुर कहाँ हो तिमी अरे? म रुममा। एकदम ठिक छ, खाना खाइसकेँ मैले। हाई दिदी, हेलो। म लाइभ पनि गर्छु ल, रात पऱ्यो धेरै। Bye, good night.